फोर्समा भिड्नुहुने भाइहरूको लागि डकुमेन्ट्सहरूको बारेमा बताउन गइरहेको छु। कागजपत्रहरू, प्रमाणपत्रहरू के के चाहिन्छ, कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई बताउन गइरहेको छु। यो अत्यन्तै महत्त्वपूर्ण भिडियो छ, यसलाई सुरुदेखि अन्तिमसम्म राम्ररी हेर्नुहोला। कागजपत्रहरू, प्रमाणपत्रहरू, सबै आवेदकले सबै सक्कली कागजपत्रहरू साथै सम्पूर्णको A4 साइजको फोटोकपी दर्ताका लागि लिएर आउनुपर्नेछ। पिआरएसहरूले सक्कली कागजहरू क्षेत्रीय छनौट र केन्द्रीय छनौट पनि लिएर आउनुपर्नेछ। दर्ता गर्नुहुँदाखेरि जुन अब डकुमेन्टहरू तपाईँहरूले सबमिट गर्नुहुन्छ त्यो चाहिँ तपाईँले रिजनल सेलेक्सन अनि सेन्टर सेलेक्सनमा पनि तपाईँहरूले बोक्नुपर्ने हुन्छ ओरिजिनल चाहिँ। तर तपाईँले फर्म भर्नु जानु हुँदाखेरि चाहिँ जुन तपाईँले म अहिले भनिराखेको डकुमेन्ट्सहरू हुन्छ त्योहरू चाहिँ तपाईँले फोटोकपी A4 साइजमा गरेर प्रष्ट चिनिने गरेको स्पष्ट देखिने फोटोकपीहरू चाहिँ तपाईँले लगेर जानुपर्ने हुन्छ फर्म भर्नु जानु हुँदाखेरि। अनि रिजनल सेलेक्सनमा, क्षेत्रीय सेलेक्सनमा चाहिँ तपाईँ जानु हुँदाखेरि चाहिँ त्यसको ओरिजिनल जति पनि तपाईँ बुझाउनुपर्छ त्यसको ओरिजिनल डकुमेन्ट्सहरू चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। र तपाईँ सेन्टर सेलेक्सनमा जानुहुन्छ त्यतिखेर पनि तपाईँले जति डकुमेन्टहरू बोक्नुहुन्छ त्योहरू चाहिँ तपाईँले बोक्नुपर्ने हुन्छ। तपाईँलाई म डकुमेन्ट्सहरू, चाहिने डकुमेन्ट्सहरू म तपाईँलाई बताउन गइरहेको छु। नागरिकताको प्रमाणपत्र, एनपिपी, मेसिन एमआरपी, विवाह दर्ता यदि विवाह भएमा, बच्चाको जन्म दर्ता यदि तपाईँको बच्चा जन्मिसकेको छ भने बच्चाको जन्म दर्ता, आमा बाबुको नागरिकताको सकल प्रमाणपत्र, तपाईँको आमा बाबुको सकल प्रमाणपत्र, आमा बाबुको विवाह दर्ता यदि आमा या छोराको नागरिकतामा बाबाको नाम उल्लेख नभएमा, यदि यो भनेको चाहिँ तपाईँको आमाको नागरिकतामा बाबाको नाम छैन, बाबाको नागरिकतामा आमाको नाम छैन र तपाईँको जुन भिड्दै गर्नुहुनेछ तपाईँको नागरिकतामा बाबाको मम्मीको नाम छैन, बाबाको नाम छैन भने चाहिँ बाबा मम्मीको विवाह दर्ता पनि चाहिन्छ। आमा बाबुको मृत्यु दर्ता यदि तपाईँको आमा बाबु हुनुहुन्न भने, बसाइसराईको प्रमाणपत्र यदि तपाईँ बसाइसराई गर्नुहुन्छ भने त्यसको प्रमाणपत्र, जात प्रमाणीकरण तपाईँको यो कास्ट भेरिफिकेसन पनि भन्छ, यो चाहिँ तपाईँको जस्तै मानौ तपाईँको नाम चाहिँ समीर आली मगर छ तर तपाईँको बुवाको नाम चाहिँ रामप्रसाद मगर छ भने चाहिँ त्यो चाहिँ तपाईँको बाबा र छोराकोमा बेग्ला बेग्लै कास्ट भएको हुँदैन, मिल्दैन। त्यही भएर दुईटा चाहिँ एउटै हो भनेर जिल्लादेखि सिडिओदेखि यो चाहिँ प्रमाणीकरण गरेर ल्याउनु पर्ने हुन्छ। यो चाहिँ एजुकेसन, शिक्षा, एसएलसी अथवा एसईको प्रमाणपत्र, प्रवेशिका परीक्षा प्रमाणपत्र, एसएलसीको जाँच मार्कसिट, यसको क्यारेक्टर सर्टिफिकेट पनि लिएर आउनुपर्ने हुन्छ। जुन चाहिँ तिनवटा हुन्छ, प्रवेशिका प्रमाणपत्र, मार्कसिट हुन्छ, क्यारेक्टर सर्टिफिकेट हुन्छ तपाईँको, त्यो अनिवार्य लिएर आउनुपर्ने हुन्छ। दर्ताको लागि फर्म भर्नु हुँदाखेरि चाहिँ, फर्म भर्नु जानु हुँदाखेरि चाहिँ 2 प्रति पासपोर्ट साइजको फोटो, साइज 35 mm इन्टु 45 mm, बिना टोपी, कपाल काटेको हुनुपर्ने, अन्य फोटो वा कुनै कपाल नकाटेको या प्राकृतिक कपाल भएकोलाई मान्य दिइने छैन। तपाईँको कपाल मेहन्दी लाउनुहुन्छ, अलि अनावश्यक तपाईँलाई जुन रूप थियो त्यो रूपभन्दा अलिक बेग्लै देखिने तपाईँको रूप छ भने चाहिँ तपाईँलाई त्यहाँ मान्य हुने छैन। र भूपू सैनिकका छोराहरू जो स्थायी स्थानमा काठमाडौँमा बसोबास गरेका छन्, बिए र जिसिएसपिएफ भूपू सैनिकका छोराहरू जो काठमाडौँ, ललितपुर र भक्तपुरमा स्थायी रूपमा बसोबास गरेका छन् र काठमाडौँ, ललितपुर, भक्तपुरबाट नागरिकताको प्रमाणपत्र लिएका छन्, उनीहरू सम्बन्धित जिल्लाबाट छनौटका लागि योग्य हुनेछन्। हस्त धन्यवाद तपाईँहरूलाई। यो भिडियो यो चाहिँ तपाईँले यो चाहिँ राम्ररी बुझेर मात्र तपाईँले जानुपर्ने हुन्छ। यसको अझ तपाईँ बुझ्नु भएन भने कमेन्टमा केही लेख्नुहोस्, तपाईँले नबुझ्नु भएको कुराहरू तपाईँलाई हामी प्रश्न पार्ने कोसिस गर्नेछौँ।